Hello guys, welcome to my new vlog. म आज फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरूको माझ आइसकेको छु। के छ, सबैजना सन्चै आराम हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। सबैजनाले भिडियो हेरेर आजसम्म जति पनि साथ दिनुभयो सबैजनालाई धन्यवाद। अनि आज म स्ट्रिमिङ भिडियो लिएर आएको भनेको म आज सुपा देउराली जाँदैछु अर्घाखाँची नवलपुरबाट। म अनि लगायत दुईवटा भाइ छौँ हामी, अनि दुईवटा भाइहरू हामी भएर चाहिँ आज सुपा देउराली जाँदैछौँ दर्शन गर्नको लागि। के कस्तो हुन्छ बाटोमा हेर्दै जाऊँ, राम्रोसँग जान्छौँ। त्यसपछि गएर उहाँ गइसकेपछि उहाँ के हुन्छ कस्तो हुन्छ हामी देखाउँछौँ। अनि आज गएर सुपा देउरालीबाट फर्केर आएर लुम्बिनी बसेर लुम्बिनी फेरि भोलि घुमेर अनि वापस रिटर्न ब्याक टु होम हुँदैछौँ। त्यही भएर मैले आज यो भिडियो यहाँ घरबाट स्टार्ट गर्दैछु। अब भाइहरू त्यहाँ बाइक लिन गएको छ, बाइक लिएर आइसकेपछि अनि हामी फेरि यहाँबाट निस्किन्छौँ। अनि म तपाईँहरूलाई मोटो भ्लगमा भेट्छु, किनकि मैले यहाँ हेलमेट मात्रै सेटअप गरिसकेको छु। यस्तो छ, सबै जोडिसकेँ। अब म तपाईँहरूलाई एकैचोटि मोटो भ्लगमा भेट्छु है त। ल गाइज, अब हामी घरबाट निस्किसक्यौँ। सिद्धान्त भाइ, भाइ गर्न साले भाइ भन्नु नि तँलाई 3 दिन लाग्छ। ल बस। ए यो फाइनली अब हामी घरबाट निस्किसक्यौँ। एउटा बाइक चाहिँ बजार छ, हल्का त्यसको सेल्फको समस्याहरू आएको थियो, त्यही भएर त्यसलाई बनाउनुको लागि पठाइदिएको। अब हामी घरबाट निस्किसक्यौँ। अब आज जान्छौँ र सुपा देउराली दर्शन गर्छौँ। अलि ढिलो ढिलो भयो, सेफली जानुपर्छ। सुपा देउराली दर्शन गरेर भोलि बेलुका फर्किएर लुम्बिनी होल्ड, भोलि लुम्बिनी घुमेर अनि आउँछौँ हामी। ल गयौँ है। अहिले हामी घरबाट निस्किसक्यौँ। र ओम शिव जीवन पर्वत कालिका सबसे दुर्गा नागदेव नारायण प्रश्न मनोकामना मूलकालिका मारथन कुलदेव भगवान् रक्षा गर्नु भगवान्, कुनै अवरोध नहोस् बाटोमा, गाडी घोडाबाट कसैबाट सही सलामत गएर सही सलामत आउनु पाइयोस्। हरि ओम भगवान्। अच्छा भगवान् हेलो। ल अब हामी निस्किसक्यौँ घरबाट। अलि फाइनल्ली हामी चोरमाराबाट निस्किसक्यौँ। अब हाइवे त तपाईँहरूलाई थाहै छ नानगढ बुटोल सडक खण्ड कस्तो छ भन्ने कुरा होइन, यसलाई बयान गरेर आफ्नो मुख दुखाउनु भनेको बेकारै हो। त्यही भएर यो बयान गर्नुभन्दा अब जस्तो छ जे छ त्यसैमा चलाउँ। अब कतिमा हिँड्ने बानी पारौँ भन्छ है म त। हामी नेपाली बासिन्दाहरूलाई चाहिँ पिच भन्ने चिजहरू सपना छोडिदिनुहोस्, किनकि हामीलाई हाम्रो लागि होइन यो पिच। त्यही भएर हामी अब कच्ची छ कच्चीमै हिँड्ने बानी गर्नुपर्छ भन्छु म त है। अनि अब हामी यहाँबाट हिँडिसक्यौँ। भाइहरू पछाडि आउँदैछ, तिनजनाको सायद फेरि गर्नुहुन्न भनेर अनि भाइ दुईजना पछाडि आएको छ, म अगाडि एकजना हिँडिहालेँ सायद मिलाएर। अरू कुराहरू अब बाटोमा हेर्दै जाऊँ के कस्तो हुन्छ, रमाइलो गर्दै जानुपर्छ होइन। ट्रिपलाई इन्जोय गर्न सिक्नुपर्छ ट्रिपमा निस्किसकेपछि, त्यही हो होइन। दामी तरिकाले बाँध्यो भन्थ्यो, मासाले पुरा छड्के भइसक्यो। मेरो बाइकमा बस्थ्यो होला बरु पछाडि ट्याक्क है। यसमा लेगाडमा बाँध्दा त मिल्थ्यो। यसमा बाँधिदिउँ। झरो झरे झरे गरे कि हैरान गरे यार, कसरी मिलाउने होला खै। तर आरामखोलाको यति बाटो रहेछ है, नभए भने त फुल पिच भएछ आरामखोलासम्म त है। यति बिच त हो, नभए भने त वान साइड त सबै भयो नि है। अनि ओह्रालो त यार दुई डन्डा झरे जस्तै त हो नि यार। फाइनल्ली हामी दुइटै बाइकमा पेट्रोल हाल्छौँ, किनकि हिजोदेखि रिजर्भ लागेको छ यसमा त, त्यसमा त अस्ति नै हालेको थिएँ मैले। अब दुइटैमा तेल हालेर यहाँबाट निस्किन्छौँ। कति के माइलेज दिन्छ त्यो पनि हेर्नुपर्छ वहाँ गएर। अटो लाएर हामी अब यात्रा राम्रो छ। के गरेको यो अगाडिको टिप्परले, ल हेर्नु त, यस्तो लापरवाही चलाउँछ यो टिप्पर ड्राइभरहरू, के गरेको यार, बौला छ क्या यो मासाले। यसलाई भाटा हान्नुपर्छ भयङ्कर।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल नाचे है, नाचे है, टिप्पर नाचे, अब पल्टाउँछ है, यसले पल्टाउँछ, यसले पल्टाउँछ है, पल्टायो पल्टायो पल्टायो, है ल ल ल है पल्टाउला जस्तो गर्छ है भान्जाले।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भान्जाले टिप्पर पल्टाउँछ आज, आज भान्जाले हाम्रो भिडियोको लागि टिप्पर पल्टाइदिएला जस्तो छ।
भिडियो हेरेर अगाडिबाट गाडीहरू आएछ दामी तरिकाले। ल ल ल ल दामी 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 दामी, दियो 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 दियो, दामी दामी। तर त्यस्तो लापरवाही गरेर चलाउन चाहिँ हुँदैन है, वास्तवमा भन्यो भने दुर्घटनाग्रस्त हुन सकिन्छ होइन। दुर्घटना भइहाल्यो भने पनि भोलि अवसर हुने त आफैलाई हो नि त। यसो घरिघरि चाहिँ नि त्यो आफ्नो कलाहरू देखाउनुपर्छ, तर एकदम त्यो लापरवाही भएर चाहिँ चलाउनु हुँदैन है त्यसरी। अब हाम्रो केटाहरू पास हुन्छ हेर्नु, यहाँबाट सुई भन्छ, सुई आमा दामी हो कि दामी केटाहरू। ल मेरो बाइक है त्यो चाहिँ नि, यो चाहिँ नि मैले दाइको बाइक हो। हामीले बिहान यताउता गरेर बनाएर अनि अलिकति ब्याट्री प्रब्लम रहेछ, ब्याट्री प्रब्लम प्लगको प्रब्लम दुइटा बनाएर त्यसपछि हामी लिएर हिँडेको हो। अब दाइलाई पनि भनेको छैन, त्यो त उहीँ गएर हामीले एकैचोटि भिडियो हालेर सरप्राइज दिने हो। एकदम सेफली जानुपर्छ, राम्रोसँग राइड गर्नुपर्छ होइन, त्यही हो। अब मेरो पनि धेरै दिन छैन छुट्टी, 2 हप्ताको कुरा हो। 2 हप्तामा चाहिँ नि म पनि पल्टनतिर निस्किनुपर्छ। यही यात्रा यही चाहिने रमाइलो पलहरू हेर्ने बस्ने उता हुँदाखेरि त्यही नै हो। अब यहाँ हुँदाखेरिसम्म डुल्ने घुम्ने क्याप्चर गर्ने होइन, आफ्नो इमेजहरू के भन्छ मेमोरीहरू क्याप्चर गर्ने, उहाँ गएपछि हेर्ने बस्ने होइन, त्यही हो। मान्छे कसरी हिँड्ने हो यहाँ राम्रो कपडा लगाएर सक्दैन, जस्तो कपडा लगाए नि यहाँ त बुङ बुङ त्यो हो कि। ल हेर्नु त धुलो खतम छ यार। नेपालको कन्टेक्समा कार किन्नै पर्ने भयो, पैसा छैन, समस्या त्यहाँ छ।
खत्म, bye bye, tata, good bye, गया।
के हो त गर्ने, हिँड्दै नहिँड्ने नहुने, हिँड्दा समस्या छ, गाडीमा हिँड्दा पनि यस्तै छ कि गाडीमा अब एउटा न एउटा झ्याल खुल्छ अथवा के हुन्छ, अब हावा कतैबाट लिक भएको हुन्छ, लास्टमा उही हो क्या समस्याहरू। गाडीमा नि धुलै धुलो भइन्छ क्या। अनि अब कार छैन किन्न सकिन्न, अब बाइकमा हिँड्दा यस्तो छ समस्या, हिँड्दै नहिँड्ने कुरो पनि भएन, कहिले काम परे हुन्छ कहिले के परे हुन्छ, हिँड्नै पऱ्यो होइन, त्यही हो नेपालको व्यथा। अब पिच खोजेर भएन, हाम्रो सरकार त्यस्तो छ, पिच गर्ला बनाउला भन्यो भने झन् उल्टै अब विरोध गरिस् तैँले, यस्तो गरिस् उस्तो गरिस्, कमजोरी देखाइस् भन्छ। अब भएको कमजोरी देखाउँदा होइन यो कुरालाई गर्नुपर्छ भनेर मनमा लेख्ने ओर्ने गर्दैन। त्यही भएर यो विषयमा बोल्दै नबोल्दा ठिक हुन्छ होला। हामी यही बाटोमा हिँड्नलाई बानी पार्दा अझै राम्रो, बेटर अप्सन। त हाफ हेलमेट त लाउने चाहिँ होइन के बाटोमा हिँड्दा त फुल हेलमेट लाएर पुरा बडी कभर गरेर हिँड्नुपर्छ। यहाँ त सकिन्न नि, ध्वस्तै हुन्छ। फर्स्ट लेयर तपाईँको बाहिरको त त्यो त फेरि धोएर पनि सुकिलो नहोला जस्तो हुन्छ कपडा त। हाम्रो फेरि यो दुम्कीबासको पुल भाँचिएर अनि अहिले बाटो फेरि यता तलतिर खोलातिरबाट लिएर गएको छ बनाएर, माथि पुल भाँचिएछ। अब विकल्पै छैन, अर्को पुल नयाँ पुल पुनर्निर्माण भइसकेको छैन। त्यो हुनाले चाहिँ नि खोला अहिले बाटो यता तलतिर खोलाबाट लिएर गएको छ। त्यही भएर यस्तो छ क्या, नै भने त पुल हुँदा त माथिबाटै सजिलो थियो। अब यहाँ ढुङ्गा देखिन्न क्या, यो पुरा यो बालौटाले धुलोले छेक्छ अनि घस घस्ती बाइकमा हाल्दा टायर फुसफुस्ती चिप्लेर घक्रक घक्रक भइन्छ। अब अगाडि होइन गाडी आएको छ देखेको छैन, ऊ त बाइक त्यस्तो धौधुङ्ग भइसक्यो। अनि त्यो समस्या खै त सरकारले देखेको, तिनीहरू माथिबाट उठ्छ अनि तल कहाँ देखिन्छ होइन। समस्याहरू यस्तो हुन्छ। ल हेर्नुहोस्, आम्मा यस्तो धुलो अब कसरी हिँड्ने हेर्नु त, सर्वसाधारणलाई कति दुःख छ। हेर्नु पऱ्यो यार, बाइकमा हिँड आऊ मासाला, गाडीभित्र सिसा लाएर हिँडेर थोरै थाहा हुन्छ बाटोको माहौल। भएन्छ त आफूले दिएको काम त यार जति सक्दो यार आफूले त यार गरेर दिन मन लाग्छ त यार, फिनिसिङ दिएर काम भ्याएर बुझाउन पाए हाइसुक्क हुन्थ्यो भन्ने हुन्छ त यार। काम गर्न सक्दैन भने नलिग यार यस्तो टेन्डरहरू यार, पता नै यार। ल हेर्नुहोस् यो धुलो कसरी हिँड्ने, यहाँ बाटो देखिएछ केही देखिएछ त? ल भन्नुहोस् त, खाल्टा र खुल्टी धुलोले सब छेकेछ, केही जात देखेको छैन। अब यस्तोमा चाहिँ नि सरी क्यामेरा पुरै धुलोले भरेर रहेछ। अब हेर्नुहोस् न यहाँ खाल्टो केही देखेछ त? केही जात देखेको छैन। अब यस्तोमा बाइक हाल्दाखेरि कुन खाल्टोमा जाने हो, कुन ढुङ्गामा छुट्टिने, कुन तर्पाइ लाग्ने हो, अनि त्यसले ठक ठक ठोक्या छ। भन्नुहोस् अब कसरी बताऊँ म कि यो दुःख व्यक्त कसरी गरौँ, मैलाई थाहा छैन कि। ल हेर्नु न,
अरे कौन भौंक रहा है ये बदतमीज?
छ्या यस्तो दाउन्नेको बाटो त कहिले पनि मैले जन्मेदेखि जानेको हो यार, दाउन्नेको बाटो कहिले नराम्रो भएन यार। के भएको यस्तो, कहिलेसम्म यस्तो, किन ध्यान पुगेको छैन केन्द्रीय चाहिँ नि यो साइडको मान्छेको किन ध्यान पुगेको छैन यो ठाउँमा?
पता न यार, किन यार यति अबुझ भएको मान्छेहरू यार। आफ्नो देशको त माया लाउनुपर्छ यार हल्का यार। आफ्नो पालामा गरेका काम त भोलि पनि त्यो दिनमा देखाउन सकिन्छ, मेरो पालामा यो काम भएको है भनेर यार। गर यार, केही त गर, लाज शरम धरम केही छैन यार तिमीहरूको। सबै कुराहरू बेचेर खाइसक्यो तिमीहरूले।
कौन है ये लोग, कहां से आते हैं ये?
दुःख हर चिज हर कुनाको चिजहरू भिडियोमा चाहिँ नि सोसियल मिडियातर्फबाट चाहिँ नि आइरहेछ, त्यो चिजहरू हेर, निगार, सबै चिजहरू कहाँ के कमी टुटी छ देखाऊ, बोल, त्यो विषयमा बनाऊ। अनि तिमीलाई कसले हाई हाई भन्दैन? अर्कोचोटि पनि त तिमी नै हो नि त यार। गर न काम, काम गरेर देखाऊ यार, कसले नाइ भन्छ? यस्तो नभइदेऊ यार, अलिकति आफ्नो लाज शरम धरम कुराहरू हुन्छ, इज्जतको कुरा हुन्छ। तिमीहरूको इज्जत त बेचेर खाए। ध्यान देऊ है, ध्यान देऊ, ध्यान देऊ। सरकारमा हुने को को छौ सबैजनाले ध्यान देऊ। यहाँबाट विकास गर्छु भनेर गएका चुनिएका मान्छेहरू को को छौ सबैले ध्यान देऊ। अनि केही देखिन्छ त्यही बाटै देखिन्न, अनि तलतिर लर्केर गएर भर्खर लोट्नु भयो यहाँ यार बिचरा, बाटै देखिँदैन कि। अब यस्तो बाटो त कहाँबाट देख्नु यार। अनि मान्छे लोट्यो। अनि अस्ति नै म पनि एकचोटि यहाँ मम्मीलाई लिएर आउँदा पल्टेछु कि। अब यो यस्तो हुन्छ क्या, पुरानो पिच तासिएको हुन्छ, त्यो धुलोले ढाकेको हुन्छ खाल्टो। अब होला के अरे बाटो भन्न हाल्यो, अनि अगाडिको टायर घुवासै घुस्दै अनि भङ्गलङ्ग पल्टिनु परेन। यो दाउन्नेको बाटो त कोही यात्रा गर्दै हुन्छ भने बाइकमा प्लिज प्लिज नआइदिनु होला होइन त। त्यो टायर कस्तरी रिगेको छ ल हेर्नुहोस्, हेर्नुहोस् आफै। अब म त केही बोलिनँ, म निशब्द भएको छु कसम से यार। छ्या हेर्नु त, आमामामामामामा what is this यार। हेर्नुहोस्, ए ल हेर्नु त, अगाडि केही बाटो देखिएछ ल भन्नुहोस् आफै। आमामामामा नसक्ने भयो, नसक्ने भयो दाउन्ने, खै बाटो बाटै देखेछ ल हेर्नुहोस्। आमामामा छ्या बैराग भएछ यार, बैराग। पहिला भन्दा नि बैराग भएछ कि अहिले त दाउन्ने त। ए भगवान्, अब बाटो खै त त्यो बाइकले हेर त, बाइक बाटै देखिएछ छैन। आमामामामामामा ल हेर्नुहोस् धुलो, छ्या। अब अगाडि गाडी आयो कि आएन कि केही देखेको छैन है, हामी त्यत्तिकै अन्धधुन्द चलिरहेको छौँ। ल हेर्नु त यो, आमामामा अब बाटै देखिन्न यी
A few moments later.
त्यस्तो छ। ल हेर्नु, मैले केही देखेको थिएँ त, क्यामेरा अनै छ, देख्नु भएको नि तपाईँहरूले। म अन्धाधुन्दा हर्न हान्दै हिँडिरहेको कि त्यत्तिकै। फाइनल्ली हामी दाउन्नेको धुलो कटेर ओह्रालो लगाइसक्यौँ। ओह्रालो त उतासम्म त धुलै नै छ, तर अलिकति यता आइसक्यो, बर्घाट आउन लागिसकेपछि चाहिँ नि अलिक कम छ धुलो। यो चाहिँ नि पिच छ त्यहाँसम्म तलतिर लगाइसक्यौँ। हालत खराब छ, एकदम खराब छ, एकदमै खराब छ यताको। कोही पनि यो बाटो चाहिँ नि यात्रा गर्दै हुन्छ भने बाहिरबाट तपाईँहरूले चाहिँ नि यो विन्ड प्रुफहरू चाहिँ नि कपडाहरू लगाउनु होला, त्यस्तो धुलो नटाँसिने होला, नै भने तपाईँहरूलाई फेरि एकदम दुःख हुनेछ। सरले रोक्नुभयो किन हिच्छ खै, यहाँ छ, यहाँ यो यसको, ल यो त्यसको।
राजाहरू कहाँसम्म?
हामी सुप्पा देउरालीसम्म सर।
सुपा देउराली अलिक अर्घाखाँची होइन?
हजुर अर्घाखाँची हामी चोरमाराबाट।
कहाँबाट आउनुभयो? चोरमाराबाट। कागजपत्र के छ सबै बोक्नु भएको छ?
हजुर सबै बोकेछौँ, त्यहाँ चेक गराउँदैछ सरलाई।
ठिक छ ठिक छ।
हजुर
बाटो अलिक चिप्लो होला, अलिक ख्याल गर्नु होला।
हुन्छ, दिनु दुइटै दिनु मलाई नि।
बाटो अलिकति ख्याल गरेर जानु होला है।
हुन्छ, thank you है। हुन्छ हुन्छ हुन्छ। धुलो एकदम बाटो है।
धुलाको त कुरै नगर्नु, धुलाको त बाटो एकदम बिजोग छ।
त ल हुन्छ सर है, thank you. कागजपत्र हामी एकदम टकाटक बोकेर हिँड्छौँ होइन, त्यो कोही दोमन हुनु पर्दैन सरहरूलाई।
यो कुरामा चाहिँ नि हामी यसै पनि राष्ट्र सेवाको मान्छे हो। यहाँ यसै अहिले सुनौल यहाँबाट चाहिँ ठुटेबारी छिर्ने हो तलतिर। जस रमाइलो छ। भान्जाहरूलाई अगाडि चाहिँ स्लिप खाइदियो बाइकले फेरि हो। फाइनल्ली हामी बुटोल पुगिसक्यो होइन। बुटोल चौडा देख्न सक्नुहुन्छ तपाईँहरू, कतिजना आउनुभएको छ यतातिर पूर्व पश्चिमबाट जताततैबाट।
टोपीले त मलाई त लास्ट दुखायो यार टोपीले।
टोपीले दुखाउँछ, बाहुनको टोपीले दुखाउँछ, यहाँ त दुःख त हर कुरामा छ नि साना। फाइनल्ली हामीले यहाँ चाहिँ नि सन्दीप भाइको मामाको घर आएर कपडाहरू चेन्ज गऱ्यो। त्यो उताबाट आएको नारायण बुटोल सडक खण्डको त्यो चाहिँ नि कपडाहरू हामीले झोलामा थन्काइसक्यौँ, हामीले लुकाइसक्यौँ, हामीले सबुत। अहिले हामी चाहिँ नि च्याट्ट लगाएर जिन्स सिन्स टक्क हानेर अनि अहिले हामी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट तपाईँको करिब करिब तपाईँको 2 घन्टा जति यत्तिकै रफ्तारमा गइयो भने 2 घन्टा जतिमा चाहिँ नि हामी मन्दिर पुगिन्छ। अनि मन्दिरतिर अब यता बाटो त्यस्तो नराम्रो छैन के अरे होइन, त्यही भएर नि हामीले कपडा चेन्ज गरिदिएको, बाटो नराम्रो भएको यता त्यही कपडाहरू लाउनु हुन्थ्यो। बाटो खासै यता नराम्रो छैन, त्यही भएर कपडा त्यही चेन्ज गरियो। भाइहरू अगाडि छन् सर, रमाइलो छ, यस रमाइलो भइरहेछ। तर गर्मी यता एकदम रहेछ यार, खुब बढेछ गर्मी यार। ओ यहाँ भर्खरै एक्सिडेन्ट भयो यार। ओहो गाडी खसेछ नि यार, भर्खर गाडी खस्यो यार यहाँ। तपाईँ मात्रै हो? कोही छ? के गरेर केले गएको? गाडीले हानेको? त्यो पर्सहरू हेरिदिनु त। शिशिर शिशिर त बाइक लिएर जा त, त्यो बाइक लिएर जा, त्यो टिप्पर हेरेर फलो गर ल। सन्दीप ए बस, त्यो टिप्परलाई समात्नु पर्छ, त्यो टिप्पर भागेछ ल मान्छे हानेर है। ओ उहाँ अगाडि गइसक्यो, भाइलाई पठाएको छु मैले अगाडि, म पनि जाँदैछु, इरिक्सालाई हान्दैछु यार। त्यो टिप्परलाई समात्नु पर्छ। उता गयो यार मासाला, टिप्परहरूको ट्रक गयो यहाँ मासालालाई, यसलाई समात्नु पर्छ। यही हो यही हो यही हो यही हो यही हो। ओ रोक ओइ रोक रोक, किन त्यो अटो हानेर भागेको?
कहाँ अटो हाने?
त्यहाँ रोक्नु रोक्नु रोक्नु, पुलिस आउँदैछ, रोक्नु, फोन हान्नु, पुलिसलाई फोन हान्नु त, त्यहाँ तल रोक्नु
कहाँ अटो हाने र? कहाँ हाने र अटो रे?
रोक्नु रोक्नु, के नाटक नगर्नु ल। त्यो साइड हेर त, उताको साइड, यसलाई रोक ल, रोक्नु रोक्नु रोक्नु। किन त्यस्तो रोक्नु पर्दैन त्यहाँहरू छोइसकेपछि।
अटो नै देखाए
अटो छुइकेर तलतिर पुगेछ, पुलबाट मुनि पुगेछ, हेर्नुभएछ तपाईँले? लो ग्लास हेर्नु न, हेर्नु न, फेरि रोक्नु एकछिन, पुलिसलाई फोन हान्नु।
ग्लास त हेरेको छ भाइ।
सन्दीपलाई फोन हान्दा
डब्बावाला हो, डब्बावाला, डब्बावाला।
तपाईँभन्दा अगाडि टिप्पर थियो, यही गाडी हो के?
टिप्पर पनि गइरहेछ।
ना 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 गएको छैन, रोक्नु।
कहाँ हानेको छ दाइ हेर्नु न यार, यो यी मान्छेले यो हात लगाएको हो, यहाँ लेखेको हो, अरू कहाँ हानेको?
यही रोक्नु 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 रोक्नु।
कहाँ हानेको त, कता हानेको?
अहिले आपसी गएर कुरा गर्नु, अरू हामीलाई थाहा छैन। मान्छे तल पुगेछ, त्योबाट कलपटबाट तलतिर पुगेछ, ई रिक्सा यसरी पल्टेछ।
पुलिसलाई छ होइन?
अँ
के हो यो ठाउँको नाम?
हजुर,
अटो हान्यो भन्छ,
अटो उछुटाइदिएछ, तलतिर पुऱ्याइदिएछ यार।
अटो तलतिर पुग्यो भन्छ त।
अगाडि रोकेछ भन्न।
पुलिस चौकीमा जाऊँ त, पुलिस चौकीमा जाऊँ न त।
अँ रोक्नु रोक्नु। कहाँ छ चौकी यहाँ अगाडि? ओ दिदी, दिदी यहाँ चौकी कता छ? चौकी कहाँ छ?
होला सर।
यहाँ तल, त्यहाँ तल छ दाइ चौकी, तल हिँड्नु।
यो हाम्रो
पिपर।
बेडगाउँ, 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 बेडगाउँ कपिलवस्तु।
हामी अब गोर्सियाबाट मासतिर लाग्यौँ। गोर्सियाबाट तपाईँको राइट साइड लाग्नुपर्छ, अनि हामी त्यसपछि अब माथि जान्छ। माथि त्यहाँबाट पनि फेरि राइट लागेर सुपादेउरालीतर्फ जानुपर्छ, किनकि सिधै गयो भने दाङसाङ कता जान्छ यो बाटो है, त्यो त I don't know होइन। हामी मेन हाइवेबाट चाहिँ नि तपाईँको राइटतर्फ लागिसक्यौँ, सुपादेउरालीको लागि माथि उकालो चढ्दैछौँ। अब यहाँबाट लाग्छ तपाईँको 1-1.5 घन्टा अझै लाग्छ होला है। माथि चढ्ने फेरि हाम्रो हाइसहरू चल्दो रहेछ यतातिर। मैले अघि एउटा बस पनि भेटेको थिएँ अर्घाखाँची टु काठमाडौँ, तर म्याक्सिमम् चाहिँ नि हाइसहरू चल्दो रहेछ, किनकि बाटो नि साँघुरो अनि सहजको लागि पनि होला है। यतातिर हाइसहरू बाटो साँघुरो छ क्या, त्यही भएर हो, अरू त्यस्तो खासै केही त होइन होला। बस पार्क चाहिँ नि यही नै हो क्या, यहाँबाट बसहरू लाग्ने गर्ने, यताउता माथि जाने जिपहरू लाग्ने, भ्यानहरू लाग्ने सब यहाँबाट हुन्छ। के भन्ने यसलाई, पार्कै भन्ने, ताल भन्ने होइन। जे होस् राम्रो रहेछ यहाँ माथि जाने बेलामा बाटोको छेउमै होइन। कस्तो दामी डाँडा छ होइन, ल हेर्नुहोस् हाम्रो अर्घाखाँचीको सेतै डाँडा, रातै डाँडा। देऊ मलाई दिन लाग्यो होइन, मैले त दिन लाग्यो भनेर रोकेको र। फाइनली हामी सुपादेउराली आइपुग्यौँ। हो त्यो अगाडि देख्न सक्नुहुन्छ सुपादेउराली मन्दिर यही नै हो।